नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस ओलम्पिकको दक्षिण एसियाली टेबल टेनिस छनौट अन्तर्गत आज स्यान्टु श्रेष्ठ र संयोग कपालीले जित दर्ता गरेका छन्। आजको जितसँगै संयोग सेमिफाइनलमा प्रवेश गरेका छन् भने स्यान्टु एक खेल अगावै सेमिफाइनल पुगिसकेका थिए। स्यान्टुले श्रीलङ्काका जयशङ्का डिसिल्भालाई 4-0 को सोझो सेटमा हराएका हुन्। पहिलो सेट उनले 11-6 ले जितेका थिए। त्यसपछिको एक सेट 11-8 र दुई सेट 11-5 ले जित्दै अपराजित रहेर सेमिफाइनल प्रवेश गरेका हुन्। लगातार दोस्रो जितसहित उनी हिजो नै सेमिफाइनल प्रवेश गरेका थिए। उनले हिजो मालदिप्सका अहमद अखियर र बङ्गलादेशका सोनाम सोमालाई हराएका थिए। आजै भएको अर्को खेलमा संयोगले श्रीलङ्काका चामिरा जिनिगलाई 4-1 को सेटमा पराजित गरे। पहिलो तीन सेटमा संयोगले 11-8, 11-9 र 11-5 को सहज जित दर्ता गरेका थिए, तर त्यसपछिको सेटमा उनी 4-11 ले पराजित भए। पाँचौं सेटमा चामिरालाई 11-5 ले हराउँदै उनले सेमिफाइनलमा स्थान पक्का गरेका हुन्। हिजो भएको खेलमा मालदिप्सका मुसा अहमदसँग पराजित भए पनि बङ्गलादेशका हृदय अहमदलाई हराएका थिए। अब पुरुषतर्फको सेमिफाइनल र फाइनल खेल भोलि हुनेछन्। महिला र पुरुषतर्फका एक एकजना विजेताले पेरिस ओलम्पिक खेल्ने अवसर पाउनेछन्। इभाना थापा टेबल टेनिस छनौटको महिलातर्फ सेमिफाइनलमा प्रवेश गरेकी छन्। समूहको 2 को विजेता बनेकी उनले क्वार्टर फाइनलमा बाई पाएर सेमिफाइनल प्रवेश गरेकी हुन्। नेपालकी कीर्तिमानी 9 पटककी राष्ट्रिय च्याम्पियन नबिता श्रेष्ठ भने क्वार्टर फाइनलमा पराजित भएकी छन्। लैनचौरको टेबल टेनिस कबड हलमा भएको प्रतियोगिताको समूह 2 मा आज इभाना थापाले बङ्गलादेशकी सादिया रहमानलाई 4-3 को प्रतिस्पर्धात्मक सेटमा हराएकी हुन्। सुरुवाती 3 सेटमा उनले 11-7, 11-6 र 11-3 को जितसहित 3-0 को अग्रता बनाएकी थिइन्, तर त्यसपछिका 3 सेटमा उनी 13-15, 9-11 र 11-13 ले पराजित भएकी थिइन्। अन्तिम तथा निर्णायक सेट 11-7 को ले जित दर्ता गरेकी उनले क्वार्टर फाइनलमा बाई पाएकी थिइन्। हिजो भएको खेलमा उनले श्रीलङ्काकी इसारा मथुराङ्गीलाई हराएकी थिइन्। आजै भएको समूह 3 को खेलमा नबिता श्रेष्ठले बङ्गलादेशकी इब्राहिम मिस्खालाई 4-1 ले पराजित गरिन्। पहिलो सेटमा 13-11 को जित दर्ता गरेकी नबिता दोस्रो सेटमा 5-11 ले पराजित भइन्। त्यसपछिका सेट 11-9, 11-7 र 13-11 ले इब्राहिमलाई हराएकी थिइन्। उनी अपराजित रहँदै क्वार्टर फाइनलमा प्रवेश गरेकी थिइन्, तर निकै प्रतिस्पर्धात्मक क्वार्टर फाइनलमा उनी 4-3 ले पराजित भइन्। उनी विरुद्ध श्रीलङ्काकी इसाराले 11-8, 11-4 र 11-6 को जितसहित 3-0 को अग्रता लिएकी थिइन्। त्यसपछि नबिताले 11-13, 5-11 र 2-11 को पुनरागमन गरेपछि खेल 3-3 को बराबरी भएको थियो। तर अन्तिम सेटमा नबिता 11-5 ले पराजित भइन्। यससँगै नबिताको ओलम्पिक छनौटको सम्भावना पनि समाप्त भएको हो। युएई विरुद्ध फिफा विश्वकप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक टोलीको आज घोषणा भएको छ। प्रशिक्षक भिन्चेन्जो अल्बर्तो एनिसले आज नेपाली टिमको घोषणा गरेका हुन्। नेपाली टिमको गोलकिपरमा 4 खेलाडी बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपाली टिमको डिफेन्डरमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनिस श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ रहेका छन्। त्यसैगरी मिडफिल्डर भरत खवास फेरि टिममा फर्किएका छन्। भरतसँगै लाकेन लिम्बू, मणिकुमार लामा, मनिष डागी, बसन्त जिम्बा, फतेमान घले, रोहन कार्की र सुमित श्रेष्ठ टोलीमा छन्। फरवार्डहरू अन्जन विष्ट, दिनेश हेन्जन, जिलेस्पी जङ कार्की, युसुफ थपलिया, समीर तामाङ र सञ्जीव विष्ट पनि नेपाली टिममा रहेका छन्। नेपालले यही जेठ 24 गते युएईसँग होम गेम खेल्ने तालिका छ। यो खेल दशरथ रङ्गशालामा नहुने भएपछि एन्फाले अहिले न्युट्रल भेन्यूको खोजी गरिरहेको छ। युएईसँगको खेलपछि नेपालले यमनसँग अवे खेल खेल्नेछ। संघीय संसदको संयुक्त बैठकमा आज प्रस्तुत गरिएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा क्रिकेट रङ्गशाला निर्माणले प्राथमिकता पाएको छ। नीति तथा कार्यक्रममा देशका 5 क्रिकेट मैदानको निर्माण गर्ने उल्लेख छ। नीति तथा कार्यक्रममा खेल पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राख्ने उल्लेख गर्दै काठमाडौँको मूलपानी, मोरङको विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशाला निर्माणलाई प्राथमिकता दिने उल्लेख छ। यस्तै चितवनको भरतपुर स्थित गौतम बुद्ध क्रिकेट रङ्गशाला सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा बनाउने तयारी छ। किर्तिपुरको क्रिकेट मैदानको स्तरोन्नति सहित थप निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाउने कार्यक्रममा उल्लेख छ। यो मैदानमा फ्लड लाइट राख्ने भनिए पनि 2 वर्षसम्म राख्न सकिएको छैन। खेलाडी खोजी गर्नका लागि सरकारले राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्नेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाका साथै अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको सहभागिता बढाउने सरकारको कार्यक्रममा उल्लेख छ। आधुनिक प्रविधियुक्त खेलको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सरकारको तयारी छ। खेलकुदमा महिला सहभागिता बढाउने लक्ष्य छ भने खेलाडीको सम्मान र वृत्ति विकासमा विशेष कार्यक्रम सञ्चालन गर्नेसम्म कार्यक्रम सरकारले घोषणा गरेको छ। T20 विश्वकप खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टिममा दुईजना स्पिनर छन्, ललित नारायण राजवंशी र सागर ढकाल। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपको टिममा पर्नु सागर ढकालका लागि ऐतिहासिक अवसर पनि हो। युवा खेलाडी सागर 6 वर्ष अघि भारतमा भएको उमेर समूहको प्रतियोगितासँगै चर्चामा आएका थिए।
6 वर्षअघि भारतमा भएको उमेर समूहको एक प्रतियोगितामा अफगानिस्तानसँग खेलेपछि सागर ढकालको नाम नेपाली क्रिकेट वृत्तमा चर्चामा आएको हो। सो खेलमा उनले 10 ओभर बलिङ गरेर 3 मेडन राख्दै 4 विकेट लिएर 29 रन मात्र प्रदान गरेका थिए। त्यससँगै अन्डर-19 एसिया कप खेल्ने नेपाली टिममा पनि सागर छनौट भएका थिए। अन्तर्राष्ट्रिय खेलमा धेरै अवसर नपाएका उनले Pokhara Premier League, Dhangadhi Premier League र एभरेस्ट प्रिमियर लिग जस्ता घरेलु फ्रेन्चाइज लिग प्रतियोगिता भने खेलिसकेका छन्। चितवन टाइगर्सलाई उनले एभरेस्ट प्रिमियर लिगको उपाधि समेत जिताएका छन्। प्रधानमन्त्री कपमा उनले नेपाल पुलिस क्लबबाट खेल्दै आइरहेका छन्। एसिसी इस्टर्न सिरिज प्रतियोगिता खेल्ने अवसर पाएका उनले त्यहाँ नेपाललाई उपाधि दिलाउन सहयोग गरेका थिए। फाइनल खेलमा मात्र उनले हङकङको 5 विकेट लिएका थिए। चीन विरुद्ध लिएको 6 विकेट उनको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। सागर ढकालले 2 वर्षअघि अल इमिरेट्समा भएको 4 देशीय सिरिजमा ओमान विरुद्ध T20I debut गरेका थिए। त्यसपछि उनले 3 T20I खेलेका छन्। राष्ट्रिय टोलीमा पहिलो रोजाइमा नपर्दा उनले खेलका लागि लामै समय कुर्नु पर्यो, तर घरेलु लिगमा लगातार एकनासे प्रदर्शन गरिरहे। T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेकै साल उनले युएईको शारजाहमा पपुवा न्युगिनीसँग खेल्दै एक दिवसीय क्रिकेटमा डेब्यू गरे। पछि लिग 2 का लागि अमेरिका गएर पनि उनले मौका भने पाएनन्। राष्ट्रिय टिममा धेरै मौका नपाइरहेका सागरले नेपाल ए टिम बनेपछि भने अवसर पाएका थिए। उनले आयरल्यान्ड ए र वेस्ट इन्डिज ए विरुद्ध प्रशस्त खेल्न समय पाए। त्यहाँ गरेको प्रदर्शनले उनलाई विश्वकप खेल्ने नेपालको टिममा पुर्याएको छ। ललित नहुँदा एसियाली खेलकुद खेल्न नेपाली टिममा परेका सागरले अहिले भने राष्ट्रिय टिममा आफ्नै मुख्य स्थान बनाएका छन्। अघिल्लो विश्वकप खेलेका सबैजसो खेलाडीले लामो समय नेपाली टिमबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। वेस्ट इन्डिजको पिच स्पिनर मैत्री भएकाले उनले बङ्गलादेश र दक्षिण अफ्रिकासँगको खेलमा अवसर पाउन सक्नेछन्। 22 वर्षीय खेलाडी सागर नेपाली क्रिकेटमा लामो रेसको घोडा बन्ने ठूलो सम्भावना छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।